सबैजनालाई नमस्ते, म केशव पुन मगर। म छु यति बेला मेरो जन्मभूमि अथवा मेरो प्राणभन्दा पनि प्यारो गाउँ फोप्लीमा छु। फोप्ली अन्तर्गत यस फोप्ली स्वास्थ्य चौकीको प्राङ्गणमा म यति बेला उपस्थित भएको छु, किनकि भोलि यस नौबहिनी गाउँपालिका 8 अथवा फोप्ली स्वास्थ्य चौकीको आयोजनामा अम्बिका माध्यमिक विद्यालय फोप्लीमा यस नौबहिनी 8लाई पूर्ण संस्थागत सुत्केरी घोषणा कार्यक्रम हुँदैछ। सो कार्यक्रमको लागि म यति बेला फोप्लीमा उपस्थित भएको छु। यस कार्यक्रमको बारेमा यस फोप्ली स्वास्थ्य चौकीका प्रमुख तथा नर्सिङ कर्मचारीसँग यस कार्यक्रमको बारेमा भलाकुसारी गर्ने प्रयास गरेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्ने अपेक्षा गरेको छु है त।
नमस्कार।
भोलि फोप्ली स्वास्थ्य चौकीको आयोजनामा अम्बिका मावि फोप्लीमा बृहत कार्यक्रम छ भन्ने जानकारी पाएका छौँ। यो खास के हो, यसबारेमा तपाईँ प्रश्न पारिदिनुहोस् न।
ठिक छ, एकदम राम्रो प्रश्न आयो। हामीले विगत 2 वर्षदेखि हाम्रो घरमा सुत्केरी चाहिँ जिरो हुनुभएको छ भनेको घरमा चाहिँ जुन प्रसुति हुन्छ त्यो चाहिँ हाम्रो अहिले छैन। हाम्रो संस्थागत प्रसुति नै छ। कोही बिजुवार अस्पताल, कोही चाहिँ स्वास्थ्य संस्थामा, कुनै चाहिँ बुटोल गएर चाहिँ सुत्केरी हुनुभएको छ। घरमा कोही पनि सुत्केरी हुनुभएको छैन। सँगसँगै हाम्रो जुन लुम्बिनी प्रदेशले निकालेको जुन मापदण्ड छ 2080को, त्यो चाहिँ पूर्ण सुरक्षित युक्त मातृत्व जुन यो घोषणा गर्ने कार्यक्रम छ, त्यसमा चाहिँ त्यो मापदण्डहरू पुगेको हुनाले हामीले चाहिँ गत 2 वर्षदेखि पनि यो मापदण्ड बमोजिम चाहिँ मापदण्ड पुरा गर्न सफल भएकोले चाहिँ हाम्रो त्यो घोषणा गर्नको लागि चाहिँ हामी गइरहेका छौँ र यो चाहिँ सम्पूर्ण वडाको कार्यक्रम हो। सम्पूर्ण जनसमुदायहरू चाहिँ को उपस्थित चाहिँ रहनेछ भन्ने चाहिँ अपेक्षा गरेको छु मैले।
सम्भवतः यो नौबहिनी गाउँपालिकाको पहिलो वाडाको रूपमा यो फोप्ली स्वास्थ्य चौकीलाई अथवा नौबहिनी वार्ड नम्बर 8लाई यो घोषणा हुँदैछ, यसबारेमा के छ, तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
विशेष गरेर हाम्रो अब आमा समूह लगायत चाहिँ हाम्रो जुन टिमहरू छ, आरआरटी टिम, PMRRT team छ, उहाँहरूको विशेष एउटा भूमिका सँगसँगै अन्य पालिकाको वडाको सबैको जनसमुदायको साथ सपोर्टले गर्दाखेरि चाहिँ हामीले यो घोषणाको लागि चाहिँ हामी अगाडि सरेका छौँ।
हजुर,
यो चाहिँ सबैको then नै हो भनेर भन्नुपर्छ। त्यो सबैको सहकार्यले, सबैको चाहिँ एउटा सहयोगले, सबैको चाहिँ एउटा साथ सपोर्टले गर्दा चाहिँ हामी नौबहिनी गाउँपालिकाको पहिलो पटक चाहिँ हाम्रो फोप्ली वडालाई पुरा सुरक्षित मातृत्वयुक्त वडा चाहिँ घोषणा गर्दैछौँ।
भनेपछि विगत 2 आर्थिक वर्षदेखि हाम्रो घरमा सुत्केरी हुनुभएको छैन, सबैजना स्वास्थ्य संस्थाको पहुँचमा सुत्केरी हुनुभएको छ भन्न खोज्या त होला नि, होइन?
हो। अब कोही चाहिँ आउँदा आउँदै बाटोमा हुने एकाध हुन्छ, त्यो चाहिँ प्रोटोकलमा हाम्रो बाटोमै हुने भन्ने हुन्छ।
हजुर।
र त्यस्तो घरमै भएर बसेको उतै चाहिँ हुन्छ नि, थाहै नहुने त्यस्तो चाहिँ छैन, सबै संस्थामै आउनुहुन्छ। त्यो खुसी लागिरहेको छ। अब बिस्तारै बिस्तारै अन्ततिर पनि घोषणा हुँदै जाला, यो नियमित प्रक्रिया हो।
हजुर।
र पहिलोचोटि गर्दैछौँ। अब यो चाहिँ अलिकति हामीलाई अलिकति खुसी पनि छ।
यसमा केही चुनौतीहरू पनि थिए?
चुनौतीहरू त नयाँ कार्यक्रम हो, कसरी गर्ने के गर्ने भन्ने कुरा अब आफै नै सबै सिर्जना गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो भए हुनाले चुनौती पनि छ, अब एउटा अवसर पनि छ, सँगसँगै चाहिँ अब यो सबै खुसी, अब रमाइलो होइन, एउटा अवसर, सबै कुराहरू छ भनौँ।
ठिक छ, व्यस्त समयको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you तपाईँलाई पनि, हस् धन्यवाद।
हेलो सबैजनालाई मेरो नमस्कार। म चाहिँ क्रान्ति पन्थी, यस नौबहिनी 8 फोप्ली स्वास्थ्य चौकीमा कार्यरत अनमी पदमा बसेकी छु। हाल हाम्रो चाहिँ भोलि सुरक्षित मातृत्व घोषणा श्रावण 22 गतेको दिन चाहिँ हाम्रो अहिले माला उन्ने तयारी चाहिँ हुँदैछ।
हजुर। यो के
सबैजनालाई म निमन्त्रणा गर्न चाहन्छु। हाम्रो साउन 22 गतेको लागि चाहिँ सुरक्षित मातृत्व घोषणा एकदम भव्य र सभ्य रूपमा हुँदैछ। सबैजनालाई यहीँ मेरो यही फोप्ली स्वास्थ्य चौकीदेखि चाहिँ निमन्त्रणा गर्न चाहन्छु।
अनि यो सुरक्षित मातृत्व भन्न खोज्या घोषणा भन्नुभयो, यो के हो खास? अब जस्तै सर्वसाधारणले यसलाई कसरी बुझ्ने?
सुरक्षित मातृत्व घोषणा भन्नुको चाहिँ हाम्रो हाल अहिले 80 81 81 82 साल 2 वर्ष सम्म चाहिँ हाम्रो घरमा चाहिँ सुत्केरी भएन, स्वास्थ्य संस्थामै सुत्केरी भयो
भन्न खोजेको यो जिरो होम डेलिभरी भन्न खोज्या हो?
शून्य घरमा चाहिँ शून्य सुत्केरी गराउने, सबैजना चाहिँ स्वास्थ्य संस्थामा लैजाने सुत्केरी गराउन, सुरक्षित नवशिशु आमालाई चाहिँ सुरक्षित गराउनको लागि चाहिँ स्वास्थ्य संस्थामा सुत्केरी हुन लैजाने र आगामी दिनहरूमा चाहिँ घरमा सुरक्षित नहुने भन्नको लागि चाहिँ हामीले यो सुरक्षित मातृत्व चाहिँ घोषणा गर्न लागेको।
ए भनेपछि यो नौबहिनी 8मा विगतको 2 आर्थिक वर्षदेखि घरमा एकजनाको पनि सुत्केरी भएको छैन, सबैजना स्वास्थ्य संस्थाको पहुँचमा सुत्केरी हुनुभएको छ भन्न खोज्या हो?
पहुँचमा भएको छ, साथै आगामी दिनहरूमा पनि घरमा सुत्केरी नहोस्
भन्नाले यो आगामी दिनहरूमा पनि पूर्ण जिरो होम डेलिभरीको सुनिश्चितता घोषणा रेगुलर हुन्छ आज आगामी दिनदेखि।
हजुर।
साउन 22 गते चाहिँ यही सुरक्षित मातृत्व घोषणा चाहिँ घरमा अबदेखि सुत्केरी नहुन् भन्ने हेतुले चाहिँ हामीले अहिले सुरक्षित मातृत्व घोषणा गरेका छौँ। र यो हाम्रो जुन फोप्लीमा चाहिँ हाम्रो 10वटा स्वास्थ्य आमा समूह छन्, 10वटा स्वास्थ्य आमा समूहमा चाहिँ हामीले टिम लिडरहरू छानेको छौँ।
हजुर।
यो टोल टोल 10वटा स्वास्थ्य आमा समूह हाम्रो टोल धेरै टोल टोलहरू छ, त्यो टोल टोलमा हामीले टिम लिडरहरू छानेका छौँ। सुत्केरी व्यथाले च्यापेर अथवा स्वास्थ्य संस्थासम्म जो सुत्केरी महिलाहरू जान सक्नुहुन्न उहाँहरूलाई चाहिँ स्वास्थ्य आमा समूहकै टिम लिडर छानेर उहाँहरूले चाहिँ स्वास्थ्य संस्थासम्म चाहिँ लैजाने हामीले सबै टिम टिममा त्यसरी छानेर राखेका छौँ। उहाँहरूले चाहिँ स्वास्थ्य संस्थामा रातिको बेला, दिउँसोको बेला स्वास्थ्य घरमा चाहिँ त्यसको कुनै पनि सुत्केरी महिला व्यथा गर्भवती महिलालाई सुत्केरी व्यथाले च्यापेर ल्याउन सक्ने घरमा कोही हुनुहुन्न भने हाम्रो टिम लिडर स्वास्थ्य आमा समूहको टिम लिडरहरूले स्वास्थ्य संस्थामै लिएर आउनुहुन्छ र सुत्केरी भइसकेपछि स्वास्थ्य संस्थाबाटै स्ट्रेचरमा बोकेर लैजानुहुन्छ। उहाँहरूलाई पनि ध्यान जाओस्, यो सुरक्षित मातृत्व घोषणा गरेको चाहिँ ध्यान जाओस् भन्दै।
अब ठिक छ, अब यही विषयमा तपाईँलाई एउटा क्वेसन पनि गरिहालेँ होइन।
हजुर।
अब यो नौबहिनी गाउँपालिकामा फोप्ली स्वास्थ्य चौकी पहिलो जिरो होम डेलिभरी घोषणा हुँदैछ भोलि। यसमा तपाईँको विशेष भूमिका छ। विगत लामो समयदेखि यस फोप्ली स्वास्थ्य चौकी अन्तर्गत यो कार्यक्रम सञ्चालन भइरहँदा तपाईँलाई कस्तो अनुभव भयो?
एकदम धेरै खुसी छु म। अहिले यस फोप्ली स्वास्थ्य चौकीमा काम गर्न लागेको चाहिँ 13 वर्ष पुरा भयो। यो 13 वर्षको अन्तरालमा चाहिँ मैले अहिले हाल 2 वर्षभित्रमा चाहिँ घरमा सुत्केरी हुन नदिएर स्वास्थ्य संस्थामा सबैजनालाई स्वास्थ्य संस्थामा सुत्केरी ल्याउनको लागि मेरो यसमा धेरै एकदम राम्रो सामर्थ्य छ, पुगेको छ। अनि म चाहिँ एकदम खुसी छु। अहिलेको विषयमा चाहिँ म एकदम भोलि हाम्रो सुरक्षित मातृत्व घोषणा हुँदैछ, यसको लागि चाहिँ म एकदम धेरै खुसी छु।
ल, तपाईँको व्यस्त समयको बावजुद पनि यसरी बोल्ने अवसर मिल्यो, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यही किसिमको कार्य गर्दै जानुहोला। फोप्ली स्वास्थ्य चौकीले एकदमै धेरै गौरवपूर्ण कामहरू गरिराख्नु भएको छ, आगामी दिनहरू पनि गरिराख्नुहोला। हस्, thank you. ल,
नमस्कार।